नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन। प्रकाशित मिति 2082 10 महिना 3 गते। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np/ बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशन गरिएको छ। विषय नेपाली, कर्मसंख्या प्रदेश खुल्ला महिला आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग अल्पसंख्यक मुसलमान समुदाय दलित अपाङ्गता र जम्मा पद संख्या। कोशी प्रदेशबाट 22, मधेस प्रदेशबाट 3, बागमती प्रदेशबाट 12, गण्डकी प्रदेशबाट 27, लुम्बिनी प्रदेशबाट 4, कर्णाली प्रदेशबाट 3, सुदूरपश्चिमबाट 3 गरी जम्मा 74 जनाको नेपाली विषयको लागि विज्ञापन भएको छ। त्यस्तै अब अंग्रेजी विषयमा कोशीमा 30, मधेसमा 8, बागमतीमा 12, गण्डकीमा 20, लुम्बिनीमा 13, कर्णालीमा 9, सुदूरपश्चिममा 4 र जम्मा 96 जनाको लागि अंग्रेजीको विज्ञापन भएको छ। त्यस्तै अब गणित विषयमा कोशीमा 22, मधेसमा 6, बागमतीमा 8, गण्डकीमा 28, लुम्बिनीमा 7, कर्णालीमा 10, सुदूरपश्चिममा 2, जम्मा 83 जनाको विज्ञापन भएको छ। त्यस्तै विज्ञान विषयमा कोशीमा 37, मधेसमा 11, बागमतीमा 23, गण्डकीमा 27, लुम्बिनीमा 7, कर्णालीमा 4, सुदूरपश्चिममा 4 गरी 113 जनाको विज्ञापन भएको छ। त्यस्तै सामाजिक अध्ययन विषयमा कोशीमा 20, मधेसमा 5, बागमतीमा 3, गण्डकीमा 15, लुम्बिनीमा 8, कर्णालीमा 6, सुदूरपश्चिममा 1, जम्मा 58 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै कार्यालय सञ्चालन तथा लेखामा मधेसमा 1, बागमतीमा 9, लुम्बिनीमा 2, सुदूरपश्चिममा 1 गरी जम्मा 13 जनाको भ्याकेन्सी खुलेको छ। त्यस्तै स्वास्थ्य तथा शारीरिकमा कर्णालीमा 1, कम्प्युटर विज्ञानमा मधेसमा 3, गण्डकीमा 2 गरी जम्मा 5 जनाको भ्याकेन्सी भएको छ। त्यस्तै शुक्ल यजुर्वेदतर्फ गण्डकीमा 2 जना, संस्कृत व्याकरणतर्फ कोशीमा 1, मधेसमा 1 गरी जम्मा 2 जना, सिद्धान्त ज्योतिषतर्फ बागमतीमा 1 जना, फलित ज्योतिषतर्फ कोशीमा 1 जना। परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत अन्तर्वार्ता। परीक्षा सञ्चालन मिति 2083 1 महिना 5 गते शनिबार अपराह्न 1 बजे। लिखित परीक्षाको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा परीक्षा सञ्चालन हुनेछ। साथै परीक्षार्थीहरूको संख्याको आधारमा आयोगले अन्य जिल्लामा समेत परीक्षा केन्द्र तोक्न सक्नेछ। दरखास्त दस्तुर 1000, समावेशी तर्फको लागि 600 थप बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 3 राति 11 बजेर 59 सम्म। दोब्बर दस्तुर बुझाई दरखास्त दिने 2082 11 महिना 10 गते राति 11:59 गतेसम्म। उम्मेद्वारको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष, मिति 2064 11 महिना 3 गतेसम्म जन्म भएकोले मात्र पुरा उमेर भई 40 वर्ष ननागेको तर बहालमा स्थायी शिक्षकको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त पेश गर्ने माध्यम अनलाइन, दरखास्त बुझाउने विधि अनलाइन वा ब्याङ्किङ। दरखास्त बुझाउने अवधि दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 3 गते राति 11:59 बजे भित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2082 11 महिना 4 गते ब्याङ्किङ कारोबार हुने समयभित्र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्ने हकमा 11 महिना 10 गते राति 11:59 देखि 11 महिना 11 गते ब्याङ्किङ कारोबार समयसम्म। उम्मेद्वारमा हुनुपर्ने आवश्यक योग्यता नेपाली नागरिक, शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो परीक्षाको कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पूरा गरेको तर अंग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम स्नातक तह उत्तीर्ण व्यक्ति शिक्षक पदका लागि उम्मेद्वार हुन सक्नेछन्। सामाजिक अध्ययन विषय अन्तर्गत शिक्षाशास्त्रमा सामाजिक अध्ययन विषयमा स्नातक उत्तीर्ण वा अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीति शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू लिई स्नातक तह उत्तीर्ण गरेका व्यक्ति उम्मेद्वार हुन सक्नेछन्। माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको। अध्यापन अनुमति पत्र सम्बन्धी थप व्यवस्था। सम्बन्धित विषयमा प्रकरण बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र र स्वास्थ्य तथा शारीरिक विषयको परीक्षामा समेत उम्मेद्वार हुन सक्नेछन्। संस्कृत तर्फका विषयको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत उम्मेद्वार हुन सक्नेछन्। विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेद्वार हुन सक्नेछन्। शिक्षा आठौं संशोधन ऐन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनका लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन। सबै उम्मेद्वारलाई सफलताको हार्दिक शुभकामना। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर फुल अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन। पुनश्च आज बेलुका ठिक 8 बजे नयाँ भिजन युट्युब च्यानलको लाइभमा जोडिनु होला सबैजना। छलफलको लागि आउँदो परीक्षालाई ट्याकल गर्न फर्स्ट परीक्षा आजदेखि नै सुरुवात हुँदैछ। त्यसकारणले सबैजनालाई निम्तो गर्दै म पनि बिदा हुन्छु। जय नयाँ भिजन।